नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक चलिरहेछ। अहिले तपाईले भन्नुभएको जस्तो महाधिवेशनका बारेमा छलफल त चलेकै छ, साथसाथै महाधिवेशनका बारेमा नै विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि कहिले महाधिवेशन भन्ने कुरा आफआफ्नो तर्कहरू प्रस्तुत भइरहेको छ। आफआफ्ना भनाइहरू राख्ने काम केन्द्रीय सदस्यज्यू पदाधिकारीले गरिरहनु भएको छ। यसको साथसाथमै यही बैठकले एउटा पार्टीले दृष्टिकोण बनाउनु पर्ने, धारणा राख्नुपर्ने, देशको ठुलो समस्या भएको छ। अहिले जेनजी आन्दोलनको नाउँमा देशमा ठुलो विग्रह भयो, ठुलो आगजनी भयो, हत्या हिंसा नै भयो, लुटपाट भयो, चोरी भयो, डकैत भयो र संसारको इतिहासमा नभएको आन्दोलन नेपालमा भयो, जुन कि 25-26 घन्टामा देशका खरबौँ खरबौँ रुपियाँका चाहिँ राष्ट्रिय सम्पत्तिहरू पनि नोक्सान भए, निजी सम्पत्तिहरू पनि आगजनी भयो। अब त्यसैले अब जेनजीको नाउँमा आन्दोलन भयो, जेनजीहरूले हाम्रो आन्दोलन अपहरण गरियो भनिए, जेनजीको नेता को हो त्यो पनि थाहा छैन, जेनजी कतिवटा ग्रुप छ त्यो पनि थाहा छैन। सरकार अहिले यो चाहिँ असंवैधानिक तरिकाले बनेको छ। त्यसैले अहिले प्रधानमन्त्रीज्यू पनि दिनै पछि तनावमा चाहिँ बस्नु भएको छ। गृहमन्त्री अहिले निकाल भनेका छन्, भरे निकाल भन्छन्। यो राज्य चलाउने शक्ति को हो, कसले चलाइरहेछ, कसको घुसपैठ छ, अहिले देश बवालको अवस्थामा भोभरीमा छ र यसको पनि निकास सबैलाई मिलाएर लिएर जानुपर्ने दायित्व कांग्रेसको हो। कांग्रेस यो देशको अभिभावक पार्टी हो, ठुलो पार्टी हो, प्रजातान्त्रिक पार्टी हो र आजसम्म नेपालको इतिहासमा कुनै पनि किसिमको आन्दोलनको नेतृत्व कांग्रेसले गर्दाखेरि यस्तो अवस्था भएर भएन र कांग्रेसकै नेतृत्वमा समस्याको समाधान भएका छन्। त्यसैले यो परिस्थितिमा व्यापक रूपमा छलफल गरेर जेनजीहरूलाई पनि समेट्ने, दलहरूलाई पनि समेट्ने र अरू बुद्धिजीवी वर्गलाई पनि समेट्ने। अब यहाँ चाहिँ अन्तर्राष्ट्रिय घुसपैठका कुराहरू आएका छन्, यदि त्यो हो भने उहाँहरूको के हो त इन्ट्रेस्ट? बाहिर हल्ला चाहिँ के छ भन्दाखेरि नेपालको भूभागबाट कुनै पनि देशको इन्ट्रेस्टमा काम हुन थाल्यो, जुलुस निक्लिन थाल्यो भन्ने कुराहरू आइरहेछन्। त्यस्तो हुन नदिनका लागि नेपाली भूभागबाट कुनै पनि राष्ट्रको स्वाभिमानमा आँच नआउने गरी चाहिँ हामीले काम गर्छौँ भनेर विश्वास दिलाउनु पनि पर्ने हुन्छ, यदि ती राष्ट्रहरूले त्यसरी गरेको यदि हो भने। त्यसैले यहाँ अहिले विशेष परिस्थिति मुलुकको भएको हुनाले छलफल लामो भएको छ केन्द्रीय कार्य समिति बैठक। अब त्यसमा चाहिँ केन्द्रीय सदस्य र पदाधिकारीज्यूहरूले पनि हामीलाई यो 3 मिनट र 5 मिनटको टाइम दिएर हुँदैन, लामो समय दिनुपर्छ भनेर 10 मिनटको समय दिएको छ प्रत्येक वक्तालाई। अझै 45 जनाभन्दा बढी बोल्न बाँकी हुनुहुन्छ। बिचमा छठ पर्यो, दीपावली पर्यो। अब आजै भन्नुहुन्छ भने पार्टीको एउटा नेताको मृत्यु भएको कारणले अब 3 दिन जति मिटिङ हुने स्थिति छैन, 25 गते मात्र फेरि मिटिङ हुन्छ। यो कुराले अलि लम्बिएर बसेको छ। र महाधिवेशनका बारेमा पार्टीका विधान छन्, पार्टीको चाहिँ आफ्नो चाहिँ कार्ययोजना हुन्छ। अब आजसम्मको इतिहासमा किसुनजी सभापति हुने भन्दा पछि किसुनजीको पालामा, गिरिजाबाबुको पालामा, सुशील दाईको पालामा, अर्थात् चाहिँ यता आएर चाहिँ यो शेरबहादुर दाईको अघिल्लो पालामा पनि 1 वर्ष म्याद थपिएकै हो। 4 वर्ष हाम्रो विधानले दिन्छ, 1 वर्ष थप्न सकिन्छ र विशेष परिस्थिति आयो भने त अर्को 6 महिना पनि थप्न सक्ने स्थिति हो, तर त्योमा जानुपर्ने परिस्थिति छैन। र अहिले चाहिँ विशेष महाधिवेशनले नयाँ पुस्तालाई समेट्नेको नाउँमा, युवालाई समेट्नेको नाउँमा, परिवर्तनको नाउँमा हाम्रो विधानले त्यस्तो गर्दैन। हाम्रो विधानमा स्पष्ट व्यवस्था के छ भने अहिले विशेष महाधिवेशन भयो भने 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै केन्द्रीय सदस्य र पदाधिकारीलाई मात्रै भोट हाल्न पाउने व्यवस्था हुन्छ। वडादेखि पालिका, त्यसपछि क्षेत्र, प्रदेश अथवा जिल्ला हुँदै जो हाम्रो महाधिवेशनको चाहिँ प्रक्रिया हो त्यो प्रक्रिया सबै रोकिन्छ। त्यस कारणले यो अप्रजातान्त्रिक हुन्छ, गैर जिम्मेवार हुन्छ। त्यसैले विशेष महाधिवेशन सम्भव छैन र नियमित महाधिवेशन चाँडो गर्नुपर्छ भन्ने एक थरी भनाइ छ भने एक थरी विशेष महाधिवेशन मङ्सिरमै भन्नुभएको थियो, त्यो मङ्सिर पनि अब कट्ने भयो। त्यही व्यक्ति पदाधिकारीहरूले अब पुस भन्न थाल्नु भएको छ। तर मुख्य कुरा तपाईँहरूलाई प्रश्न के गरिदिन्छु भन्दा 77 जिल्लामा दुईटा जिल्लाको मात्रै महाधिवेशन प्रतिनिधिको लिस्ट आएको छ केन्द्रमा, मैले बुझेसम्म 75 जिल्लाको आएको छैन। त्यो नआइकन महाधिवेशन हुन सक्दैन। र क्रियाशील सदस्यता छानबिन कमिटीको संयोजक हाम्रो महामन्त्री गगन थापाजीलाई जिम्मा लगाएको छ, उहाँले त्यो काम गर्न सक्नु भएको छैन। सायद त्यो काम नटुङ्गिया कारणले अब त्यो त अब जस्तो आइलाग्यो, अनि विशेष महाधिवेशन भनेर छल्न खोज्या हो जस्तो भइरहेछ। त्यो हुने स्थिति चाहिँ अब दुर्भाग्यपूर्ण हुन्छ।
र अर्को कुरा चाहिँ उहाँहरू दुईजनाले अहिले दुईजना पर्सनल सेक्रेटरी भनेर सहसचिव सरहको दुईजना मान्छे सहयोगी लिनुभएको छ उहाँहरूको कामको सहयोगलाई। हामीले के ठान्यौँ भन्दाखेरि अब चाहिँ दुईवटा सेक्रेटरी पनि उहाँले नियुक्ति गर्नुभयो, त्यो पनि तलबमा। आजभन्दा अगाडि यस्तो थिएन, ल्यापटपसहित त्यो प्राप्त गर्नुभएको छ। र त्यो चाहिँ हामीले के सोचेका थियौँ भने अब कामको चाप होला, अब चाहिँ देशभरिका यो क्रियाशील सदस्यता छानबिन गरेर यो प्रक्रिया अगाडि बढाउने, केन्द्रमा ल्याउने, अधिवेशन तयार गर्ने कुरालाई सहिलो होला भनेको अहिले अत्तोपत्तो केही पनि छैन। र आजसम्म नेपाली काङ्ग्रेस पार्टीको मैले बुझेसम्म, अब म पनि कलबुढीको चाहिँ अधिवेशन दिन लागेका मान्छे हो, म यो पार्टीमा लागेको 49 वर्ष भइसक्यो। मैले थाहा पाएसम्म सचिव व्यक्तिगत निजी सचिव राखेर तलब खुवाएर ल्यापटप दिएर राखेको इतिहास थिएन। उहाँहरूले त्यो काम पनि गर्नुभएको छ। तैपनि सारा असन्तुष्टिको बावजुद तैपनि निकास निकाल्न सक्नु भएको छैन। र यसमा चाहिँ सबैभन्दा ठुलो कमजोरी यो महाधिवेशन सम्पन्न गर्नका लागि क्रियाशील सदस्यताको टुङ्गो जुन लाउनु पर्ने हो त्यो लाउन नसक्ने कुरा चाहिँ क्रियाशील छानबिन समितिको संयोजकको हैसियतले महामन्त्री गगन थापाजीले सबभन्दा कमजोरी गर्नुभएको छ। र अलि ठुलो स्वर फेरि उहाँकै छ। त्यस कारणले अब स्वर ठुलो र आफ्नो कमजोरीलाई ढाक्छो होइन कि अब चाँडोभन्दा चाँडो क्रियाशील सदस्यताको छानबिनको काम टुङ्ग्याएर जिल्ला जिल्लाबाट ल्याएर अनि हामी अगाडि बढ्न सक्छौँ भने यही बेलामा फेरि फागुनमा चाहिँ चुनाव भनेर आम चुनाव भनेर पनि आएको छ। नेपाली काङ्ग्रेस पार्टी जनमतमा विश्वास गर्ने पार्टी भएको हुनाले सरकारले शान्ति सुरक्षाको अनुभूति हुने गरी निष्पक्ष ढङ्गबाट चुनाव गराउने वातावरण बनायो भने काङ्ग्रेस चुनावमा जानुपर्छ। त्यस कारणले अब फागुनमा चुनाव हुने बेलामा अब अहिले अधिवेशन कति सम्भव छ छैन त्यो उहाँहरू तयारीमा लाग्नु भएले नै बुझ्ने कुरा हो। हामीले बुझ्दा त्यति सहिलो छैन होइन। चुनावलाई काङ्ग्रेसले प्राथमिकता दिन्छ। अब त्यो हो भने चुनाव वैशाखतिर महाधिवेशन जान पनि सक्छ, होइन। चुनाव नआउने स्थिति भयो भने मलाई लाग्छ 2 महिनाभन्दा अगाडि चाहिँ महाधिवेशन सम्भव छैन। चुनाव त हुनुपर्छ, अबको निकास छैन, अबको निकास छैन। अब निकास दिनका अहिले अन्यल छ, गभर्मेन्ट अन्यलमा छ, जेनजीवालाहरू अन्यलमा छन्, देश अन्यलमा छ। अब संसारभरिका मान्छे हेरिरहेछन् नेपाललाई, उनीहरूको आँखै अन्यलमा परिसक्यो, के हुने हो थाहा छैन। त्यस कारणले चुनाव मात्रै एउटा निकास हो। त त्यो चुनावमा जाने वातावरण चाहिँ बनाउनु पर्यो, बनाउँछ होला भन्ने हामी आश गरौँ। जनतामा भोट माग्न जाने कि महाधिवेशनको कुरामा जाने, त्यो त समस्या त भइहाल्छ नि एउटा। र अर्को कुरा के छ भनेदेखि चुनाव तुरुन्तै महाधिवेशनको पछि तुरुन्तै चुनाव भयो भने हाम्रो पार्टीभित्र कहिलेकाहीँ समस्या के छ भने अन्तर्घात। महाधिवेशनमा टिम हुन्छ, यसै उसै नै हुन्छन्, अनि जसले हार्यो टिकट पाउनेलाई चाहिँ हराउन सबै एक ढिकाबाट लाग्छ। त्यस कारणले त्यो पनि यो हाम्रो मात्रै पार्टीमा होइन, पहिला हाम्रो पार्टीमा धेरै थियो, अब सबै पार्टीमा त्यो पनि हुन सक्ने सम्भावना छ। तर चाहिँ बढी चाहिँ काङ्ग्रेसमै भएको छ आजसम्मको इतिहासमा। नेतृत्व नेपाली काङ्ग्रेसको वडादेखि लिएर केन्द्रसम्मका जनप्रतिनिधिहरूले जसलाई विधिवत रूपमा चाहिँ मतदान गर्छन्, विश्वास गर्छन्, उही नेता हुन्छ। गफ लाउँदैमा नेता हुन पाइँदैन, नारा लाउँदैन नेता हुन पाइँदैन, होइन, सबैलाई थाहा छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि को नेता हुन्छ भन्ने कुरा चाहिँ त्यो ब्यालेट बक्स थापेर अब त्यहाँ चाहिँ गएर भोट हालेपछि मात्रै थाहा हुन्छ। र योभन्दा अगाडिकोलाई हेर्ने हो भने आजसम्मको इतिहास नेपाली काङ्ग्रेसले हेर्ने हो भने परिपक्व मान्छेहरू, मच्योर्ड मान्छेहरू, अब धेरै आन्दोलनका नेतृत्व गरेका मान्छे मात्रै काङ्ग्रेसको सभापति भएको छ आजसम्म। अब आश्चर्य भयो भने त अर्कै कुरा हो। आजसम्मको ट्रेन्ड हो, तपाईँ हेर्नुहोस्, योभन्दा अगाडि शेरबहादुर दाई, त्योभन्दा अगाडि पनि शेरबहादुर दाई ल मच्योर्ड मान्छे हो नि, सुशील दाईको मच्योर्ड मान्छे हो नि, चुनाव त धेरै नेताहरू लडेको थिए नि। त्यसपछि आएर चाहिँ त्योभन्दा अगाडि कुरा चाहिँ गिर्जा होइन। अब त्यसैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ एउटा विशिष्ट खालको पार्टी भएको हुनाले र पुरानो पार्टी, संसारले पत्याएको पार्टी र जिम्मेवार पार्टी भएको हुनाले यसको नेतृत्व चाहिँ होल्ला गरेर ठुल्ठुलो कुरा गरेर भाषण गरेर दुई चारवटा नारा फलाक्दैमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफ्नो पार्टी सभापति छान्दैन। र यो मुलुकलाई अप्ठ्यारो परे बेला कसले हाँक्न सक्छ त, होइन? अब त नेताहरू मिटिङमा निकास निक्लेन भने मिटिङ छोडेर भाग्न थाले। हाम्रै महामन्त्रीजी कतिवटा मिटिङ छोडेर हिँडिसक्नुभयो गगन थापाजी। त्यो फेस पो गर्नु पऱ्यो त, समस्या समाधान पो गर्नु पऱ्यो त। चित्त बुझेन भागेर हिँडेर चाहिँ मिटिङ के अरे निष्कर्ष आउँछ। अन्य नेता अनि कसरी कल्पना गर्छ मान्छेले, समस्या हुन्छ। तर काङ्ग्रेसको महाधिवेशनले अलिकता मच्योर मान्छेहरू नै खोज्छ।